कन्डमको प्रयोग गर्दा मजा कम आउँछ किन होला? दुई दुईवटा कन्डम एकैपटक प्रयोग गर्दाखेरि केही असर हुन्छ कि हुँदैन? अथवा कन्डम फुट्यो भने के हुन्छ? यस्तै यस्तै मलाई थुप्रैजनाले कमेन्ट गर्नुभएको थियो। कन्डमको प्रयोग गर्नु राम्रो कि नराम्रो, यसले मजै आउँदैन, यस्तै यस्तै टाइपका कमेन्टहरू गर्नुभएको थियो र आज यसै विषयमा भिडियो बनाउँदैछु। नमस्कार, म ममता अर्याल लैलै, काम जिज्ञासु लेखक, कामुक लेखक, शृङ्गारिक लेखक भनेर धेरैले चिन्नुहुन्छ। के छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। मेरो यही युट्युब च्यानल mamata.lailaima थुप्रै कमेन्टहरू आएका थिए र म ती कमेन्टहरूलाई जम्मा गरेर एकैपटक ती विषयका जवाफ दिने प्रयास गर्दैछु। मेरा भिडियो यदि राम्रो लाग्छ, हो जस्तो लाग्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहे। साथै युट्युब च्यानल mamata.lailaima काम जिज्ञासुका भिडियो हरेक शुक्रबार र मङ्गलबार साँझ 7-8 बजेतिर यही युट्युब च्यानलमा आउँछ भने अन्य दिनहरूमा अरू कुनै विषयका भिडियोहरू आएको हुन्छ भनेर पनि जानकारी गराउन चाहे। भन्दै आजको विषयलाई सुरु गरौँ है त। र सुरु गर्नुभन्दा पहिले मैले एउटा कमेन्ट छोड्नुहोस् है भनेकी हुन्छु। त्यसैले आज के कमेन्ट छोड्नुहोस् भने यदि तपाईँ विवाहित हुनुहुन्छ भने र कन्डमको प्रयोग गर्नु भएको छ अथवा छैन, तपाईँलाई कन्डम प्रयोग गर्दाखेरिको महसुस र नगर्दाखेरिको महसुस केही छ भने कन्डमले के तपाईँलाई मजा कम आउँछ र यो विषयमा यदि विवाहित हुनुहुन्छ र तपाईँ सेक्स गरिसक्नु भएको छ भने आफ्नो अनुभव कमेन्टमा सबै तरिकाले बताइदिनुहोस् है त भन्न चाहेँ। ल र अब भिडियोलाई सुरु गरौँ है त। केटाहरूले, पुरुषहरूले, मैले पुरुषको कन्डमको बारेमा कुरा गरेकी छु, महिलाको कन्डमको बारेमा कुरा गरेकी छैन है त। पुरुषले कन्डम प्रयोग गर्नुपर्छ भनेर कस्ता कस्ता बहाना बनाउँछन् भन्ने विषयमा है त। मलाई यस्तो विषयमा पनि कमेन्ट आएको थियो र मैले यसमा नि बनाउँदैछु। पहिले त हुन्छ यसले मजै आउँदैन, त्यसैले यसको प्रयोग नगरौँ भन्ने आउँछ एउटा बहाना अथवा उनीहरूको चाहना के हुन्छ। र अर्को हुन्छ साइज नै मिल्दैन, कन्डम ठुलो हुन्छ अथवा सानो हुन्छ, मेरो लिङ्ग ठुलो छ अथवा सानो छ, साइज मिल्दैन। दोस्रो त यो भयो। र तेस्रो बहाना हुन्छ बजारमा किन्न जान लाज मान्छन्, कन्डम किन्न लाज मान्ने हुन्छन् र त्यसैले यसको प्रयोग नगर्ने हुन्छन्। र चौथो हुन्छ कसैलाई कन्डमको प्रयोग गर्दा एलर्जी हुने, यस्तो यस्तो हुने हुन्छ र त्यसैले गर्दा कसैले मलाई एलर्जी हुन्छ यसले यसको प्रयोग नगरौँ भन्ने पनि हुन्छन्। पाँचौँमा चाहिँ के भन्ने हुन्छन् भने म बाहिरै डिस्चार्ज गर्छु, म बाहिरै निकाल्छु, बाहिरै झार्छु, मेरो विश्वास छैन र यसको प्रयोग नगरौँ भनेर यी यी कुराहरूमा झेलिरहेका हुन्छन्। यो कुराको जवाफमा के भन्न चाहेँ भने मजा कम आउँछ र भन्ने विषयमा चाहिँ बजारमा थुप्रै प्रकारका कन्डमहरू उपलब्ध छन्। तपाईँलाई लङ टाइमसम्म टिक्ने कन्डम अथवा बढी मजा आउने कन्डम, विभिन्न प्रकारका फ्लेभरका कन्डम, विभिन्न कलरका कन्डम बजारमा उपलब्ध छन्। तिनीहरूको प्रयोग गर्दा तपाईँलाई अझै धेरै लङ टाइम हुने, अझै धेरै मजा आउने पनि उपलब्ध छ। त्यसैले एक त त्यसरी प्रयोग गर्न पनि सक्नुहुन्छ। दोस्रो, किन्न लाज मान्ने यस्तै यस्तै भन्ने हुन्छ। यो नर्मल कुरा हो, बजारमा एकदमै पाइन्छ, यसलाई किन्न लाज मान्नु पर्दैन। यो तपाईँले नर्मल कुरा जस्तै लिए हुन्छ। यसलाई किन्न तपाईँ आफ्नो पार्टनरसँग राम्रोसँग उसको स्वास्थ्य, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ भने तपाईँले लाज नमानिकन किन्नुपर्ने हुन्छ। र साइजको कुरा थियो। साइजको कुरा गर्दाखेरि चाहिँ जुनसुकै साइजलाई पनि जुनसुकै मिल्ने कन्डमहरू उपलब्ध हुन्छ, यसैले साइजको बहाना बनाउनु पनि पर्दैन। र अरू विश्वासका कुरा, म बाहिर निकालिहाल्छु भन्ने कुरा सधैँ एकनास हुँदैन, कहिले विश्वास टुट्न नि सक्छ र कहिले बाहिर निकाल्छु भन्ने विषयमा पनि अचम्मै तरिकाले ननिकालिन सकिन्छ अथवा आफ्नो मुड चेन्ज हुन सक्छ। त्यसैले ठ्याक्कै 100% भर पर्दो चाहिँ हुँदैन। त्यसैले कन्डमको प्रयोग चाहिँ गर्नुपर्छ भनेर एउटा जानकारी त यो गराउन चाहेँ। र अर्को जानकारी के गराउन चाहेँ भने बजारमा थुप्रै प्रकारका कन्डमहरू उपलब्ध छन्। महिलालाई चाहिने पनि पुरुषलाई चाहिने पनि कन्डमहरू उपलब्ध छन्। कन्डमको प्रयोग गर्दाखेरि के के लाभ हुन्छ, के के फाइदा हुन्छ भन्ने कुराहरू त तपाईँहरूलाई थाहा नै छ होला। र मेरो काम यी कुरालाई बताउने हो र मैले बताउन चाहँदाखेरि चाहिँ विभिन्न प्रकारका रोगहरू हुन्छन्, यौन सम्बन्धीका, सेक्स सम्बन्धीका इन्फेक्सनहरू हुन्छन्, त्यसबाट बचाउँछ। तपाईँ 10 मिनटको मजाको लागि त्यो जोखिम नउठाउनुहोस्। र कस्ता बेलामा यस्ता जोखिम नउठाउनुहोस् भने जस्तै अब तपाईँ आफ्नो पार्टनरलाई केही समय भयो अनि सेक्सको कुरा आइसकेर सेक्सको सम्बन्ध राख्दै हुनुहुन्छ भने आफूले राम्रोसँग चिन्नु भएको छैन, उसको स्वास्थ्य कस्तो छ, ब्लड कस्तो छ, उसलाई केही रोग छ कि छैन, केही इन्फेक्सन छ कि छैन, यस्तो जान्नु भएको छ भने जान्नु भएको छ अथवा जान्नु भएको छैन। जान्नु भएको छ ठिक छ भने कन्डमको प्रयोग नगर्दा नि हुन्छ, तर तपाईँलाई थाहा छैन र पनि प्रयोग गर्नु हुँदैन भने असर हुनसक्छ। 10 मिनटको मजाले गर्दाखेरि तपाईँलाई धेरै वर्षसम्म धेरै पीडा सहन पर्ने हुनसक्छ। थुप्रै नामै बताउन गाह्रो लाग्ने त्यस्ता त्यस्ता भाइरसहरू, त्यस्ता त्यस्ता रोगहरू उत्पन्न हुन्छ, असर हुन्छ। त्यसैले कन्डमको प्रयोग गर्नुहोस्, पहिलो कारण त यो छ। दोस्रो कारण के थियो भने मजा आउँदैन भन्ने विषयमा थियो। यो चाहिँ कसैले साइकोलोजी नै त्यस्तै भएर हुन्छन्। जस्तै कसैले कन्डमको प्रयोग गर्नु भएको छैन भने उनीहरूले चाहिँ यसको प्रयोग गर्दा चाहिँ मजा आउँछ भन्ने सोचेका हुन्छन् र कन्डमको प्रयोग रेगुलर गरिरहनु भएको छ भने चाहिँ होइन, यसरी गर्दाखेरि चाहिँ अर्कै मजा आउँछ कि भन्ने हो। त्यो दिमागमा चाहिँ अरू कसैले तपाईँलाई कुरा त्यही भरिदिइराख्यो भने त्यो आफ्नो महसुस नै त्यस्तै हुने हो। र कस्तो बेलामा कन्डमको प्रयोग नगर्दा नि हुन्छ भने तपाईँले राम्रोसँग चिन्नु भएको छ, तपाईँको आफ्नै श्रीमान अरूसँग सम्बन्ध छैन, आफ्नै बोयफ्रेन्ड आफ्नै पार्टनर अरूसँग उसको सम्बन्ध छैन, उसको मेडिकल रिपोर्ट पनि राम्रो छ, स्वास्थ्य पनि ठिक छ र उसले विश्वास गर्छ भने त्यस्तो अवस्थामा कन्डमको प्रयोग नगर्दा नि हुन्छ। तर त्यस्तो छैन भने चाहिँ कन्डम प्रयोग गर्दाखेरि राम्रो हुन्छ। कन्डमको प्रयोग गर्नु राम्रो कि नराम्रो भन्ने पनि हुन्छ। कन्डमको प्रयोग गर्नु नराम्रो त कसैले पनि भन्दैन, कसैले नि भन्दैन, राम्रो नै हो। यसले के हुन्छ भने कसैको चाहिँ के बानी हुन्छ भने दुईटा कन्डम एकैपटक प्रयोग गर्दाखेरि के हुन्छ कि भन्ने प्रश्न पनि आएको थियो। दुईटा कन्डम प्रयोग चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। दुईटा कन्डम भन्नाले एकैपटक दुईटा कन्डमको युज गर्ने पनि हुनुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ त्यो फुट्ने सम्भावना बढी हुन्छ, किनकि त्यो दुईटा कन्डमहरू रगडिँदाखेरि त्यो फुट्ने चान्स चाहिँ बढी हुन्छ, च्यातिने चान्स बढी भएको हुनाले तपाईँले कन्डमको प्रयोग चाहिँ एकपटकमा एउटा मात्र गर्नुहोस्, एकैपटकमा दुईवटा कन्डमको प्रयोग चाहिँ नगर्नुहोस्। र कस्ता कस्ता कन्डम बजारमा पाइन्छ भन्दाखेरि र ती कन्डमको बारेमा बताउनु पर्दाखेरि चाहिँ विभिन्न कलरहरूका पनि आउँछ, नन कलर पनि आउँछ, फ्लेभरहरूको पनि आउँछ, कुनैमा काँडाहरूसितको, लाइनहरूसितको हुन्छ जसले गर्दाखेरि तपाईँलाई अर्गाजम मजा बढी दिन्छ, त्यस्ता पनि पाइएको हुन्छ। कुनै कन्डम हुन्छ लङ टाइमसम्म टिक्ने हुन्छ जसमा भित्र केही केमिकलहरू राखिएको हुन्छ जसले तपाईँको लिङ्गको पछाडिको भागलाई सुन्न पारिदिन्छ र केही समयको लागि टिक्ने हुनसक्छ। यो त के हुन्छ भने मार्केटले आफ्नो मार्केट तताउनका लागि त्यस्ता त्यस्ता कन्डमहरूको प्रयोग गरेको हुन्छ, लङ टाइम टिक्ने, बढी मजा आउने, छिटो नझर्ने यस्तै यस्तै कन्डमहरू। तर उनीहरूले चाहिँ यो केलाई भने मार्केट तताउनको लागि, बिजनेस बनाउनको लागि गरे आउँछ। यसको प्रयोग गर्नु राम्रो हो, तर रेगुलर चाहिँ गर्नु हुँदैन, सधैँ गर्नु हुँदैन। कहिलेकाहीँ महिनामा एकपटक गर्नु, दुईपटक गर्नु त्यो नर्मल हुन्छ भने सधैँ त्यसको प्रयोग गर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यो लिङ्गलाई नै सुन्न पारिदिन्छ र अनि पछि पछि आफै शीघ्र पतन हुने, लिङ्ग नै सुन्ने हुन्छ। त्यसैले प्रयोग गर्दाखेरि चाहिँ धेरै मात्रामा नगर्नुहोस्। तपाईँ नर्मल्ली नै तपाईँलाई सेक्सबाट, गर्भबाट र इन्फेक्सनबाट मात्र जोगाउनु छ भने तपाईँले नर्मल्ली मात्र बजारमा उपलब्ध हुने कन्डमको प्रयोग गर्नुहोस्। लङ टाइम टिक्ने केमिकलहरू युज गरेको कन्डम चाहिँ युज नगर्नुहोस्। बजारमा एउटा प्लास्टिकको कन्डम हुन्छ, एउटा रबरको कन्डम हुन्छ। कसैलाई रबरको कन्डमले एलर्जी भएको कारणले गर्दाखेरि प्लास्टिकको पनि निकालिएको हुन्छ। कुनै कन्डममा चिप्लो जस्तो हुन्छ भने कुनैमा सुक्खा हुन्छ, यस्तो पनि हुन्छ। र कन्डमको फाइदा कुरा गर्दाखेरि चाहिँ यसले अब गर्भ रोक्ने, इन्फेक्सनबाट रोक्ने, यदि महिलाको योनि सुक्खा छ भने त्यसलाई ड्राईबाट बचाउने यस्तो काम पनि गरेको हुन्छ। र तपाईँलाई यी विषयमा धेरै बताउनु पर्दैन। मबाट केही छुटेका यसको बारेमा केही कुरा छन् भने तपाईँले कमेन्टमा पनि लेखिदिन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। र केही यसै विषयका अरू केही छुटेका कुरा छन् भने म फेरि अर्को भिडियो बनाएर लिएर आउँला। तपाईँहरूका केही काम जिज्ञासाका कुराहरू छन् भने कमेन्ट गर्नुहोला। र मेरो कुरा होइन यस्तो यस्तो लाग्छ भने अथवा तपाईँलाई यी सम्बन्धीका केही समस्याहरू छन् भने थुप्रै डाक्टरहरू हुनुहुन्छ, सेक्सोलोजिस्टहरू हुनुहुन्छ, यौन विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग एकचोटि सुझाव सल्लाह लिनुहोस्, उहाँहरूसँग मेडिकल रिपोर्ट लिनुहोस् र उपचार गर्नुहोस्। यो सामान्य कुरा हो, यो एकदम लुकाएर बस्नुपर्ने कुरा होइन। यसका पनि उपचारहरू हुन्छन्, विधिहरू हुन्छन् भन्न चाहेँ। र यो यौन सम्बन्धीको रोग हो भनेर आफूलाई दबाएर आफूलाई मार्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहेँ र भन्दै बिदा हुन्छु। युट्युब च्यानल मेरो ममता.लैलाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।